हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जँदै पैरी चुला खान्या हराइग्यो चलन, निकाखी संस्कृति प्यारो फुच्चाखी जलन। मनका कुणा कापी मथि पोख्दो छ कलम, संस्कृतिका दुख्या घाउमी लाउनु छ मलम। हालचाल सोध्न्या टाइमै छैन, को दिदो छ दुवा, जन्म दिन्या आमा भन्दा प्यारी मान्दा सुवा। आमा भइन् मम्मी मामा, डेडी भया बुवा, विकृतिमा रमाउन लाग्या आजभोलका युवा। बासी रोटा हात लाउँदैन, पिज्जा बर्गर खोज्जा, देवी देउका मन्दिर भन्दा डिस्को बार रोज्जा। मुट्कीले हान्दैन हान्दा, वचनले घोच्चा, मन पुणो हुँदो छ खिन्न, यिनै कुणा सोच्चा। देवी देउको पूजा अरी टीका लाउनु चाँदा, घरको सन्यौतो छाडी बाहिर खाँदा। घाम झुल्क्या छकाल उठ्ठा, गडो काँ होइ बाँदा, जति पढ्या उति भया आँखा भएका आन्धा। 5 पैसाको औकात नाइप सुदाई फुर्ती लाउँदा, देउडा सुन्नु लाजै मान्दा, हिन्दी गाना गाउँदा। मठ मन्दिरको बाटो काटी भट्टीतिर धाउँदा, पुर्खाको चालचलन कसो यिनो क्यान राउँदा। अर्ती पर्ती देउकी मान्यो हाँसाइमी उडाउँदा, बिन्न पाङ्ग्रा रेलका डब्बा भन्दा छन् गुडाउँदा। जाडी मैना आगो ताप्ता बाल्याका मुडाउँदा, बसी यी बियालो अद्दा तीन पान्या कुडाउँदा। दीनदयालु जो छन् दुखी उनकै बुझ्नु मर्म, चालचलन रीतिथिति केही बिर्सिँदा धर्म। बाउबाज्याको नाउँ राख्नामी निका अर्नु कर्म, बुझी हेल्नु बस्ने थली काँ हो हाम्मो जर्म। सन्या अर्नु बिर्सी गया आजभोलका युवा, बाउबाज्याको धर्म फाली खेल्न लाग्या जुवा। रसी चुइणी बाल्टी झड्यो पानी खान्या कुवा, ड्याडी मम्मी भन्न लाग्या आफ्ना आमा बुवा। हुँदा त बौल्याको कली दिन रयाइन उस्ता, विकृतिमा रमाउन लाग्या आजभोलका पुस्ता। संस्कृति बचाउनु छाडी केही बिगाड्डा मती, अति भया बुझी हेल्नु होइ झाँदो छ खती। आमा बाको स्याहार सुहार सक्या जति अर्नु, नहुँदो काम अर्न लाग्या दैव धेकी डर्नु। मानु छाडी मुरी फलाई भकारी हो भर्नु, आफ्नो संस्कृति राख्न अगाडि हो सर्नु, आफ्नो संस्कृति राख्न अगाडि हो सर्नु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। भारतको म्याङ्गलोर बठै लेखिराइथ्यो। बेलडाँडी 4 बैबाह कञ्चनपुरका मित्र पिमी बझाङ पुर्ख्यौली घर, अति भया बुझी हेल्नु होइजाँदो छ खती शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
आजभोलका विकृति विरुद्ध खुबै निको कलम चलाइबर हुक्का चिलिमलाई सहयोग गरिराइथ्यो। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला पालो पालो। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ रे युट्युबमी गइबर कज्जे लगै कभैलै कार्यक्रम सुन्न सकिने व्यवस्था लगै छ। भण खुसी काँ लुकी रैछै, काँ जाउँ तेरी खोजी शीर्षक राखबर मानबहादुर बोहराजीको एक रचना छ। अमरगढी नगरपालिका 7 पोखरा सल्लागाउँ डडेलधुराका मित्र अच्याल दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वैं बठे। भण खुसी काँ लुकी रैछै, काँ जाउँ तेरी खोजी, दुनियाँ घुमी काइँ पाइयैन कैका पसी गोजी। कसो छ खुसीको छाँट, कसो रूप रंग, आँसु र चिन्ता दि मलाई हाँसो लैगै सँग। कैलै त बाटो लै भुलपन मतिर आउनाकी, क्या अद्द बिसर्यो भण्दे तु खुसी पाउनाकी। सुइनामा त हाँस्सौ खेल्लौ खुसी आइछ भणी, खुसी तेरो सँग पाया रमाउँथ्या म पनि। जिन्दगी ओरल्या लागि तु खोज्जाकी झर्की, मुस्क्या हाँसो दुखी ओठ आइजा खुसी फर्की। तु पाउनाकी क्याद्दु रैछ सिकाइदे पन मलै, जीवनकाल सताइराख्या पाप लागलो तँलै। गरिब धेकी भाउ खान लागि खुसामत अर्यालै, तेरो दर्शन दुर्लभ भइभ्यो अभागी मर्यालै। धनी गरिब क्याइ छुट्याइ तुइकी बराबर, तेरो स्वागत सत्कार बर्ता गरिबका घर। गरिब बठ्याइ टाढा भाग्दी धनीकी छै हेला, मान सम्मान तुलाई लै देउला पड गरिबका फेला। फर्किजा ए खुसी आब कति रुवाउन खोज्जी, तेरी दुश्मन पछा पडी म मातरै रोज्जी। कसैकी काँ भेटु हुन्छे कसै यै है कति, गरिबकी दया खाती आथिनकी रत्ती। अगास छै कि पताल छै खुसी मेरी निम्ति, कसैकी जिन्दगी तडफन कसैकी राम्रेम्ती। ऐँचो पैँचो चलन छ कि आउँस लैजाइ हाँसो दे, दुखी कोल फर्की खुसी केही दिनको बासो दे। दुई दिनको जिन्दगी भन्ना बाटो अरी फेरो, कै दिनको दुश्मनलाई खुसी तेरो मेरो। मलाई पन रहडै थी हाँसी रमाउनाकी, जुणी फेरो दुखले हाल्यो दुनियाँ घमाउनाकी। मतिर लै फर्की हेर हँसाएर गैजा, इति दुख कसेरी सनु केइ त तुलै लैजा। हाँसो खुसी वाइँ छ हौनौ परेवा जोडीखी, खुसी भई रमाउन्या नाता मसँग तोडीकी। दुखीको बरौस्या भिज्या परेली सुकाइजा, दुखीकी अधेका खुसी दुख लगै लुकाइजा। आँसुले धोइराइचो खुसी तु बस्या आसन, फर्केर हटाइजा खुसी आँसुको शासन। कभै त हृदय रुनो आँखा सधैँ रुना, सुख त क्षणिकको साथी दुःख छन् दुईगना। जिन्दगी धौकाट्टी भइगई रुन्या हाँसो हाँसी, हाँसो खुसी बाँड्ना दैव मेराइ भाग मासी। अभागीलाई खुसी लोटी धरती तल झडी, हाँसो भाग्यो मतिर है आउँछ कि मन पडी, हाँसो भाग्यो मतिर है आउँछ कि मन पडी। भण खुसी काँ लुकी रैछै, काँ जाउँ तेरी खोजी, मानबहादुर बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 पोखरा सल्लागाउँ डडेलधुराका मित्र अच्याल कामको सिलसिलामी दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वैं बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। कृष्ण महराजीको एक रचना छ। निजामती सेवा एवं अन्तर्राष्ट्रिय साक्षरता दिवस विशेष भणिबर लेखिराइछ। कसरी पाउनु हो सेवा, सेवा दिन्या इसा शीर्षक राखबर पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र।
निजामती सेवा दिवस भदौ 22 आज, अन्तर्राष्ट्रिय साक्षरता दिवस लगै आइछ आज। राज्यले दिएका सेवा जनताका हातमा, पुर्याइदिने स्वच्छ बनुन् कर्मचारी साथमा। स्वच्छ सफा निस्वार्थको सेवा निजामती, बनाइदिए क्याकी हुन्थी देशकी यो गति। भ्रष्टाचार मौलाइरैछ भ्रष्टाचारी तन्त्र, सुकेला मुकेला उनै दिन्या निकोइ मन्त्र। देश बनाउन्या कर्मचारी नेताको त नामै, देश बन्न्या सपना टुट्यो नगरदिन्ज्या कामै। कर्तव्य तोक्याको पुरा गद्या सोचिदियै, जनताले क्याइ पाउँथ्या दुःख समझदार भयै। सेवाकिलाइ कार्यालय पख भुण्णा आबो, दिनभरि सेवाकी आश झल पडिजान्या काबो। आफ्ना भया आगा बोलाइ काम होइ जान्या झट्ट, आगा न पाछाका हुन्या भइगै रुनीपट्ट। छाँटो बाटो बोली सक्द्यै पालो केइ नचाइने, नबिग्द्या बोली छ जैकी रितोइ घर आइने। जनताले तिर्याको करकी तलब भत्ता खाई, सेवा दिन्ज्या ढिला सुस्ती आजि जनता नलाई। 10 बजे खुलिन्या अफिस 11 सम्म बन्द, देशभरि फैल्याइको झिक्क भ्रष्टाचारको गन्ध। केइ धेक्याको केइ भोग्याको चिली मैनो लेख्या, जाँ गयालै बानर जति राताइ मुन्डा धेक्या। निस्वार्थले गद्या सेवा भित्र भित्र जाली, सेवा धर्म सद्भाव गद्दु मनको मैलो फाली। सेवामी तत्पर रनु कर्तव्य तमरो, सेवा पाउनु सरकारका अधिकार हमरो। निजामती कर्मचारी सबलाई शुभकामना, देश जनता सेवा गर्या चलाया नामना, देश जनताको सेवा गर्या चलाया नामना। कसरी पाउनु हो सेवा, सेवा दिन्या इसा शीर्षक राखबर कृष्णबहादुर महराजीले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई। हुक्का चिलिम परिवार वरिष्ठ देउडा साहित्यकार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार विद्या प्रसाद जोशीजीले लेकम 2 धरमघर दार्चुला बठै लेखिराइछ रचना। वरिष्ठ साहित्यकार देउडा प्रेमी जति, लागन्छु तमरो माया यै मनमा अति। ओमजी छन सञ्चालक सुरज सरीका, 39 वरिष्ठ भया सुदूरभरिका। गौरव चोख्याल, गोपाल जोशी, केशव पाण्डे आँसु, तमरा रचनासित गैलो माया गाँसु। बैना राजेश्वरी बिष्ट, सरस्वती भाट, बहादुर बिष्ट प्रितम, तम्रो ठुलो आँट। सुरेश चन्द सहयात्री, दीर्घराज ओझा, हुक्का चिलिमका गीत सुन्नाकिलाइ मजा। उत्तम बहादुर बम, धनबहादुर धामी, केशव बडु केशव मडै गीत भण्णाका नामी। विद्याप्रसाद मिना पन्त, लक्ष्मीदत्त पन्त, चक्र साउद जयराज पन्त, कति निका छन्द। लक्ष्मण अधिकारी, माधव अवस्थी, जयराज पन्त मायालुजी, काँ हो तम्रो बस्ती। लक्ष्मी पन्त पदम खड्का, प्रकाश पैतोला, मुगलानी दाइ धनबहादुर, हाम्री भेट काँ होला। हजारी सुरेन्द्र कुँवर, पाण्डे नामकर दत्त, तिलक राज भट्टराई, बोहरा लक्ष्मी दत्त। धनसिंह साउद परदेशी, धनीराम गिरी, महादेव भट्ट प्राणीनाथ, औनाइ रया फेरि। भीमराज पन्त गणेश जोशी, अवस्थी जगत, प्रकाशजी बसन्तराज, ईश्वरका भगत। निर्मल कुमार भण्डारी रे पिलकोटी रमेश, अर्जुन साउद टेकबहादुर, एकभन्दा एक बेस। चलिरौ कलम तम्री, बढिरौ अगाडि, जन्डु लाया अन्तमन सुदूर पश्चिम छाडी, जन्डु लाया अन्तमन सुदूर पश्चिम छाडी।
वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम 2 धरमघर दार्चुला बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान पुजारा गाउँ बैतडीका मित्र हरियाणा सिरसा भारतमी छन् रे वहीँबठे प्यारी जन्मभूमि आउँला रिटी घुमी शीर्षक राखबर लेखिराइछ। धानबाली पसुन लागि जन्म्या ठाउँका सेरा, सम्झनाले मुटु खान्छ परदेशको डेरा। स्वर्ग जसी जन्म्या भूमि सुर्ता परान झानो, कलेजीका माझ सोराई कुटु कुटु खानो। जसोइ लेख्यो किस्मतमा उसोइ हुन्या रैछ, छुट्टी गई जनम्या थात कठै बाली बैस। ओ मेरी जन्मभूमि कब होली भेट, मनका रुडा बाह्रै मास धरती रुडा जेठ। बाली बैस बाइझन लाग्यो यै पराया देश, प्वाख भया उडेर आउँथ्या मुइ चडीका भेष। नै त रह्यो बाली बैस नै पास धन रह्यो, बास भयो पराईका देश जन्म्या ठाउँ मन रह्यो। हिटौँ भण्या बाटो लामो उडाउँ त प्वाख छैन, हृदय जल्याको जल्यै धेकिन्या दाग छैन। हजारी बोयाका गडा फुलिरै मखमली, तन परदेश मन छ घर याद आउँछे झलझली। लेख्ने स्याही पातलो भयो लेख्या लेखिन्या नाइ, जन्म्या भूमि पराई देश हेर्या धेकिन्या नाइ। मन बैरी डुल्याको डुले सोच्याको पुग्द्या नाइ, बालो जोबन फर्कन्या नाइ समय रुक्द्या नाइ। बगैँचा फूलका भाडी घुम्दै रयै भौर, रंगिलो जन्म्या ठाउँ मेरो स्वर्ग जसी ठौर। सेरीका उब्जना जग्गा कैले हाली मात, बास भयो पराईका देश छुटी जन्म थात। इसी ठौर काइँ मिल्लैन रुबसकी खात, मैसो राईले झलमली भई ओ जन्म्याका थात। जन्मभूमि टल्किरह्यो याँ अनारी रात, जिउ झुरेर मरिझानौ परदेशीको जात, जिउ झुरेर मरिझानौ परदेशीको जात। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले हरियाणा सिरसा भारतबठे आफ्नो जन्म्या ठाउँ सम्झिबर लेखिराइथ्यो रचना, मेलौली नगरपालिका 2 दुर्गास्थान पुजारी गाउँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे भाद्र शुक्ल एकादशी महात्म्य शीर्षक राखबर लेखिराइछ रचना। सुदूरकी देली खुणी गोरा महेश्वर, निकै होइजाऊ आजि आउँला गया भणिबर। महान तीज ऋषिपञ्चमी हिन्दू भद्र नारी, आशीर्वाद दिएर बाइग्या आउन्या बाचा गरी। सनातन संस्कृति धर्मको महिमा, सोची सम्झी विचार गर्या ठुलो छ गरिमा। धन्य राजा युधिष्ठिर हे कृष्ण हरिश, यिन दुवै महापुरुष कुरडी भइगैछ। भदौ शुक्ल एकदशीको नाउँ देवता सोधी, युधिष्ठिरले श्रीकृष्णलाई निउणी लायो बिन्ती। एकदशीको पूजन विधि पुण्य लगै भण, पूज्य विधि भन्नौ पुण्य एकाग्र भई सुण। श्रीकृष्ण बोलन लाग्या कुरा हाँसी हाँसी, स्वर्ग मोक्ष पाप काटन्छ वामन एकदशी। हे राजन अर्को नाउँ तैको हो जयन्ती, पाप काट्या महात्म्य सुण्या फल अनगिन्ती। जो मान्स चाहन्छ गति यै व्रत उपासु, मोक्षकीलाई यो तिथि हो सबै है हिमांशु। भदौ शुक्ल एकदशी जो वामनदेव पूजन्छ, फूल चढाउन्या कमलको वैकुण्ठ पुगन्छ। यै एकदशी देव पूज्या भौतै पुण्य होलो, तीन लोकैका त्रिलोकी पूज्या जसो भलो।
यै एकदशो व्रत बस्या तीन लोक भोगन पाइन्या, यै दिन शय्याका भगवान करबट लिन्या। यै एकदशीखी तबैलाई परिवर्तनी भन्ना, युधिष्ठिर महिमा बुझाइ शंका भौतै मान्या। हे देव कसेरी शयन कसेरी करबट, क्याकी बाध्या बलि राजा भण्दिया झटपट। यिन सबै कुरडी सुणी श्रीकृष्ण बोल्या, बलि राजाइ कथा भन्नौ हे राजन सुण्या। त्रेतायुग दैत्य राजा एक बलि थियो, दान अथ्यो यज्ञ लै लाउँथ्यो इन्द्रलोक लियो। देवादि इन्द्र सहित मेरा पास आया, दैत्यको संहारकिलाइ भौतै बिन्ती लाया। पाँचौं मेरो वामन रूप सोही रूप लिया, बटु स्वरूप वामन भई बलि सामु गया। तीन पाउ पृथ्वी माग्दाइ बिन्ती भौतै लाया, बलि राजा दानी थिया संकल्प बोलिग्या। एक पाइलाले पृथ्वी ढाक्यो, दोसराले स्वर्ग, बलिखाइ हात समाई भन्या राख्दाइ तेस्रो खोज। बलि राजा दानी थियो, शिर थापी लियो, शिरमा पाउ राखिदिया, पाताल फसियो। इन्द्रादि सब देवले पुष्पवृष्टि गर्यो, अहंकार बिना बलि पातालमा छिर्यो। तैका भाग्य यै एकदशी वचन बाध्य भयौं, एक रूप मूर्ति स्वरूप पातालमा बस्यौं। अर्को स्वरूप क्षीरसागर शेषशय्यामा सियौं, इसै एकदशी भज्जौ करबट फेरिग्यौं। चतुर्मास गर्या कर्मो निको फल मिल्या, कर्मै ठुलो संसारमा यै हो पाप निल्या। व्रत बसी जागरण गरी चाँदी चामल दान, इसा भक्तो स्वर्गलोक मिललो सम्मान। महात्म्य यै व्रतको सुण्न्या र सुणाउन्या, वाजपेयी यज्ञको फल तिन हुन पाउन्या, वाजपेयी यज्ञको फल तिन हुन पाउन्या। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो रचना भाद्र शुक्ल एकादशी महात्म्य शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तीर्थ भट्टजीले अजयमेरु गाउँपालिका समैजी 1 पाली डडेलधुरा बठे सुँगरकी राजगन्धी भइगई सरकारकी माग शीर्षक राखबर एक रचना लेखिराइछ। खेतीपाती किसानकी सुँगरकी मस्ती, दिन आउना रात पनि आउना सुँगरकी बस्ती। गोरु बाच्छा छाड्या छन पहाड रे माल, सुँगरको घरबार बन्यो पहाडका चाल। घोगा गडा धानका बोट कसै चाल भट्ट, ओर्काई फर्काई सत्यनाश बैरी आयो झट्ट। कि भयो कि आउन लाग्यो क्या के गरी इसो, हे भगवान हेरिदेपन किसानको मेसो। वनजंगली जनावरकी बिगबिगी हुन लागि, लाया खेतो हराउन लाग्यो कठै दैन भागी। लुट्या टका सल्ला रुख घोगा टाँज्ला भणी, झिकै खाउँला झिकै बेच्ला दिन भया गणी। कमाई खान्या भाँडो सबै खेतपातीको आश, गरिबकी रुवा बासी कि खानु हो गाँस। गरी खान्या किसानले चेला चेली पाल्लु, कमाई खान्या भाँडो छैन कस्याँ हो ब चल्लु। हेर्दे पन सरकार तुइलै तखडीमा तौल्दे, राजगन्धीमा रमाई जन जनतालाई हेर्दे। हेद्दाइ आइजा गाउँघरतिर भेटघाट लै गर्दे, भोट माग्याका दिन सम्झी बोल्याको सोचिदे। खेती अद्दु खाली सार बेरोजगारी हात, दुख भया किसानकी भौतै सरकार आइजा साथ। आउन्या भया छिटो आइजा व्यवस्था मिलाइदे, कस्याँ हो खेतपाती अद्दु रोजगारी मिलाइदे।
न रात निनकी भोग, न लागन्दी खानाकी, हिट भायौ जानौ आब विदेश भिसाकी। कि लेख्दु दुःखका दिन तैसेरी खेतका, भैंसा बस्न्या खाली भया यै कलियुगका। जनतासित डाटा माग्न्या, सरकार भत्ता दिन्या, आम्दानीको हिसाब अद्दान धेकिहाल्या खान्या। स्रोत आउन्या आम्दानी नाइ किसानकी भोक, लायाकी खेतबारी नाश वर्षै पिच्छे शोक। सुणिहाल सरकारै मौ जनताको डाको, सुरक्षाको बाटो धेका आम्दानीको माटो। पिल्सिनी बनाउन लाग्या गाउँल्या सबै भाग, सुँगरकी राजगद्दी भइगई सरकारकी माग, सुँगरकी राजगद्दी भइगई सरकारकी माग। तीर्थ भट्टजीको रचना थ्यो। अजयमेरु गाउँपालिका समैजी 1 पाली डडेलधुरा बठै सुँगरकी राजगद्दी भइगई सरकारकी माग शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद तीर्थ भट्टजीलाई। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। तमरा त चिउणाइकी बलाइ छ, हुक्का चिलिमलाई सँगै बसबर सुण्दिया साथ दिया बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई निको माण्दिन्छ, हुक्का चिलिमलाई सुण्दिन्छ, तबै त हुक्का चिलिम आज 11 वर्ष होइरैछन्। आबै आउन्या असोजका 23 गते बठे 12औं वर्षमी उगल्ला छे, थोक्काइ दिन मात्रै बाँकी छन्। यति लामो समयसम्म साथ दिया हुनाले, सहयोग अर्दिया हुनाले, सुण्दिया हुनाले, मन पडाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी भेट्ट्या बाचा अरिबर ऐल भण्या बिदा बारी माग्या। नमस्कार।